पुजारीहरू र लेवीहरू शास्त्री एज्रा कहाँ व्यवस्थाका वचनहरू बुझ्न नै भेला भए।
जस्ट पासिंग रेफरेंस है ये, एक बोलकर आगे बढ़ जाएंगे।
अनि यो चाहिँ तपाईहरुलाई सन्दर्भमा मात्रै दिएको, यसलाई भनेर हामी अगाडि बढ्छौँ।
ये जो थीम प्रभु हमको हर बार देता है,
जुन चाहिँ आदर वचन प्रभुले हामीलाई सधैँभरि दिनुहुन्छ,
ये केवल कोई 5 या 6 दिन के लिए नहीं है।
यो 5 अथवा 6 दिनको निम्ति होइन।
ये जो थीम प्रभु ने दिया है, ये जो वचन दिया है, हम जैसे सेवक लोग हैं, एल्डर्स हैं या वचन के प्रचारक लोग हैं, इसको डिटेल में और समझने के लिए इसी वचन का ध्यान मनन हमको आगे भी करते चले जाना है।
अनि आज जुन पनि प्रचारक सेवकहरू हामीहरू छौँ, एल्डर्सहरू छौँ, आज यो आदर वचनहरूलाई चाहिँ हामीले मनन गर्दै यसलाई अझै बुझाउँदै बुझाउँदै अध्ययन गर्दै बुझाउँदै हामीले जानुपर्छ।
अब 14 वचन से लेकर
अब 14 पदबाट
17 वचन तक एक और काम हुआ।
अनि 17 पदसम्म अझै अर्को काम भयो।
इस भाग को ध्यान से सुनिएगा।
यो कुरालाई चाहिँ तपाईँहरूले ध्यानसँग सुन्नुहोस्।
इस वचन के भाग को पढ़ने के लिए 6 घंटे नहीं लगेंगे।
अनि यो वचनको भागलाई पढ्न 6 घन्टा लाग्दैन।
वो लोग बेचारे सुबह 6 बजे से 12 बजे तक सुन रहे थे।
अनि उनीहरूले चाहिँ 6 बजीदेखि 12 बजीसम्म सुनिरहेका थिए।
ये वचन का भाग 2 मिनट में पढ़ेंगे, ध्यान से सुनिएगा।
हामी 2 मिनटमा पढ्नेछौँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्।
14 से 17।
14 पददेखि 17 पद। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएको व्यवस्थाका पुस्तकमा तिनीहरूले के लेखिएको भेटाए भने, इजरायलीहरू सातौं महिनाको चाडमा झुपडीहरूमा बस्नुपर्छ अनि तिनीहरूले आफ्ना सबै सहरहरूमा र यरूशलेममा प्रचार गरेर यसो भन्दै घोषणा गर्नुपर्छ, बाहिर पहाड हुँदो जाओ र जैतुनका हाँगाहरू, जङ्गली जैतुनका हाँगाहरू, मेहदीका हाँगाहरू, खजुरका हाँगाहरू र झ्याम्म परेका रुखहरूका हाँगाहरू ल्याएर झुपडीहरू बनाओ। तब मानिसहरू निस्केर गए र ती हाँगाहरू ल्याए अनि हरेकले आफ्नो घरको छानामा, साथै तिनीहरूका चोकहरूमा, परमेश्वरको भवनका चोकहरूमा, पानीको मूल ढोकाको खुला जग्गामा, एफ्रेमको मूल ढोकाको खुला जग्गामा आफ्ना निम्ति झुपडीहरू बनाए। अनि कैदबाट फर्केर आएकाहरूको सारा समुदायले झुपडीहरू बनाए र ती झुपडीहरूमा बसे, किनकि नुनका छोरा यहोशूका दिनहरूदेखि लिएर त्यस दिनसम्म इजरायलीहरूले यसो गरेका थिएनन्। अनि त्यहाँ असाध्यै ठुलो रमाहट भयो।
There was great gladness.
अनि त्यहाँनिर चाहिँ एकदमै ठुलो रमाहट भयो।
वचन पढ़ते समय
वचन पढिरहेको समयमा एउटा आज्ञा उनीहरूलाई अझै पनि मिल्यो।
एक आज्ञा और उनको मिली। इस आज्ञा को उन्होंने पहले कभी सुना भी नहीं था
अनि यो आज्ञालाई उनीहरूले पहिला सुनेका पनि थिएनन्,
और पहले कभी उन्होंने किया भी नहीं था।
अनि उनीहरूले पहिला गरेका पनि थिएनन्।
ऐसी बातें जो उनको नहीं मालूम था, वचन से मालूम पड़ गया।
अनि उनीहरूलाई जुन चाहिँ कुरा थाहा थिएन, वचनबाट अब त्यो कुरा थाहा भयो।
परमेश्वर ने कहा था, साल में एक बार
परमेश्वरले भन्नुभएको थियो, वर्षमा एकपटक 7 दिनको निम्ति तिमीहरूले आफ्नो घरलाई छोड्नु
7 दिनों के लिए तुम अपने घर को छोड़ देना और बाहर से पत्ते और डंगाल लेकर आना,
अनि बाहिर गएर तिमीहरूले हाँगाहरू पातहरू जम्मा गरेर ल्याउनु, त्यसको झुपडी बनाउनु,
उसका एक झोपड़ी बनाओ, या तो अपने घर के ऊपर बनाओ
अथवा आफ्नो घरमा घरको माथि बनाउनु,
या तो बाहर मैदान में बनाओ।
अथवा बाहिर चौरमा बनाउनु।
तुमको झोपड़ियों में रहना है ताकि तुमको ये स्मरण रहे,
तिमीहरू झुपडीमा बस्नुपर्छ ताकि तिमीहरूलाई यो कुरा स्मरण रहोस्, यो पृथ्वी तिमीहरूको घर होइन।
ये पृथ्वी तुम्हारा घर नहीं है, हम यात्री और परदेशी के समान हैं।
हामी यात्री र परदेशी छौँ यस संसारमा।
ये बहुत बड़ी आज्ञा है।
अनि यो चाहिँ ठुलो आज्ञा हो।
तुम कितना भी धनवान हो
तिमी जति नै धनवान हौ,
और कितना भी तुम ऐश ऐश आराम से रहते हो,
तपाईँ जति नै यस आराममा रहनुहोस्,
लेकिन तुमको जरूर बाहर आकर झोपड़ियों में रहना है।
तर तिमीलाई जरुर बाहिर आएर त्यो झुपडीमा बस्नु छ।
ये आज्ञा जब उन्होंने सुना,
जब यो आज्ञालाई उनीहरूले सुने, उनीहरूलाई एकदमै दुःख लाग्यो।
उनको बड़ा दुख लगा। अरे, हमने परमेश्वर के वचन में जैसा लिखा था हमको मालूम नहीं था, इसलिए हमने ये गलती कर दिया।
परमेश्वरको वचनमा जुन प्रकारले लेखिएको थियो त्यो थाहा नभएको कारणले गर्दा हामीले गल्ती गर्यौँ।
तब उन्होंने क्या सोचा, नहीं ऐसा करना है।
तब उनीहरूले के सोचे, होइन हामीले यसो गर्नुपर्छ, किन यसो गरियो?
क्यों ऐसा किए? एक बात मैंने पहले बोला था,
मैले एउटा कुरा तपाईँहरूलाई बताएको थिएँ।
एज्रा ने वचन को पढ़ा, खुद उसने किया, तब उसने दूसरों को बताया।
एज्राले वचनलाई पढे, उसले आफ्नो जीवनमा पालन गरे, तब उसले अरूहरूलाई बताए।
और जब ये लोग उस वचन को बता रहे थे,
अनि जब यो कुरा उनीहरूले बताइएको थियो, अनि उनीहरूले पनि यसै गरे।
उन्होंने भी ऐसे ही किया, वचन सुने, उसको मान लिए।
उनीहरूले वचन सुने, उसलाई पालन गरे।
लिखा है there was a great gladness.
अनि यहाँनिर लेखिएको छ त्यहाँ ठुलो रमाहट भएको थियो।
कॉन्वोकेशन का दूसरा उद्देश्य
पवित्र महासभाको दोस्रो उद्देश्य हो
बड़ा त्योहार जैसा आनंद मनाना है।
एकदमै चाड जस्तो ठुलो आनन्द मनाउनु।
कॉन्वोकेशन का तीसरा उद्देश्य
यो पवित्र महासभाको तेस्रो उद्देश्य हो आफ्नो प्राणलाई दुःख दिनु।
प्राण को दुखी करना है। अब देखिए दोनों काम कैसे परमेश्वर ने अपने वचन के द्वारा पूरा कर दिया।
हेर्नुहोस् त, दुईटै कुरालाई परमेश्वरले आफ्नो वचनद्वारा कसरी पुरा गर्नुभयो।
वचन के द्वारा उनको आनंदित किया,
परमेश्वरले आफ्नो वचनद्वारा उनीहरूलाई आनन्दित तुल्याउनु भयो।
खाने पीने लगे, सुना हुआ वचन हमको समझ में आ गया,
उनीहरूले खान लागे, पिउन लागे। एकदमै सुनेको वचन हाम्रो बुझाइमा आयो।
सुना हुआ वचन हमने परमेश्वर की वाणी को सुना।
अनि सुनेको वचन चाहिँ परमेश्वरको बाणी रहेछ, त्यो कुरालाई हामीले सुन्यौँ।
और दूसरा, वचन सुनते समय हमने अपनी गलती को भी जान लिया।
अनि दोस्रो, वचन सुनेको समयमा।